सिंहदरबारमा स्यालहरूले राज गर्छ, त्यति बेला नेपाली जनताले दुःख पाउने गरेका छन्। अब यी युवाहरूले त्यो सिंहदरबारबाट स्याललाई लखटेर राजालाई सिंहासनमा बसालेर अब हाम्रो सुशासन ल्याउनको लागि उभिरहनु भएको छ। मैले सुने अस्ति प्रचण्डज्यूले राजालाई मूर्ति चोर हत्यारा भन्नुभएको छ। तपाईँले युद्धको थालनी गर्दा 9 जना मध्ये जम्मा 4 जनाले तपाईँको स्थायी समितिका सदस्यले मन्जुरी दिएका थिए। आज रोल्पा र रुकुमका मगरहरूले हतियार नबोकेको भए तपाईँ प्रचण्ड हुनु थिएन। तपाईँ 17,000को हत्यारा होइन, तपाईँ 8,500 यो बलिदानी मगर समुदायले दिएको छ। यदि तपाईँलाई 43 लाख जनसङ्ख्या मगर समुदाय उठ्यो भने प्रचण्डज्यू मुख सम्हालेर बोल्नु होला। तपाईँको छाला काटेर टुक्रा टुक्रा पारेर आरेघाट सेलाउने नसिब नहोला। त्यस कारणले मुखमा तपाईँले अलिकति बुझो लाउनुहोस्, किनकि यदि हाम्रो समुदाय 8,500को बलिदानी सहित तपाईँको रोल्पा रुकुमका सिधा यी मगर समुदायले तपाईँलाई प्रचण्ड बनाएको, यो जनताले प्रचण्ड बनाएको, त्यस कारणले अब यो हामी जनविद्रोहको तयारीमा छौँ। यो लुटतन्त्र र सुशासनको स्थापना, लुटतन्त्रको अन्त, सुशासनको स्थापनाको लागि ओलीज्यूले हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईँहरूले जस्तो मासु र चिउरा रक्सी खिलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनताहरू। त्यसैले खबरदार, यदि तपाईँहरू 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनुहोला। हामी जति बेलासम्म राज संस्था स्थापना हुँदैन, जति बेलासम्म लुटतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईँहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लुटतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 कुनेमा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै म मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू अनि आन्दोलित साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा मेरो साधुवाद। अब यो मुखबाट साधु साधु निक्लिनु पर्ने, जिन्दाबाद र मुर्दाबाद निकाल्न बाध्य बनाएका छन्, माला जपेर बस्नुपर्ने, हातमा भाला उठाउन बाध्य बनाएका छन् गणतन्त्रका मतियारहरूले अनि विदेशीका हतियारहरूले। हामीलाई लाज शरम घिन लागेर आउँछ यिनीहरूको नाम लिँदै गर्दा, त्यही भएर नाम लिन चाहन्न। यो व्यवस्थाले नेपाली जनतालाई केवल अशान्ति दियो, नेपाली जनतालाई केवल विदेशिन बाध्य बनायो। यो व्यवस्थाले केवल वर्षेनी खर्बौं खर्बौं ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबायो। यो व्यवस्थाले एउटा आमाले आफ्नो सन्तानसँग बसेर एक छाक मिठो खान पाउने अवस्था सिर्जना गर्न दिएन, खाने अवस्थालाई पनि खत्तम पारिदियो, नाश गरिदियो। यो व्यवस्थाको विरुद्धमा त्यसकारण हामी सडकमा निस्किएका हौँ। आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडकमा निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रमा राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम क्रान्ति कोरिन्छ। त्यो रक्तिम क्रान्तिमा हिजो प्रचण्डहरूले पारे, आज प्रचण्डहरू पर्नेवाला छन्। यो कुरा हेक्का रहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जसले आफ्नो देशको अस्मिता, गरिमा र महिमाको रक्षा गर्न चाहनुहुन्छ र आफ्नो इतिहासको रक्षा गर्न चाहनुहुन्छ, अब सडकमा निस्कनुको विकल्प छैन। आउनुहोस्, 15 गते वार र पारको लडाइँ गरौँ। 15 गतेबाट उता कसैले पनि सडकमा निस्कन नपरोस्। 15 गतेबाट उता 15 गतेबाट उता कसैले पनि सडकमा निस्कनु नपरोस् र हाम्रा भावी सन्ततिहरूले 15 गतेबाट उता सडकमा निस्किएर जीवनभरि कहिल्यै पनि पुस्तौँ पुस्ताले आन्दोलित बन्नु नपरोस्, आन्दोलन गर्नु नपरोस्। त्यो अवस्था र त्यो व्यवस्थाको सिर्जना अब हामी गरौँ। त्यो कारणले गर्दाखेरि देशभरि विदेशमा रहनुभएका तथा देशमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जसको मनमा अलिकति मात्रै राष्ट्रप्रेम बाँकी छ, एक थोपा रगत रहन्जेलसम्म म देशका लागि लडिरहन तयार छु। अब तपाईँहरू पनि लड्नको लागि निस्कनुहोस् बाहिर, किनभने मलाई सबैले भन्नुहुन्छ तपाईँले उग्र नारा लगाउनु भयो, उग्र भाषण गर्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु के भगवान श्री कृष्णले कुरुक्षेत्रमा त्यो युद्ध नलडेको भए, कौरवहरूलाई विनाश नगरेको भए धर्म जोगिन्थ्यो? महाभारतको युद्ध नभएको भए धर्म जोगिन्थ्यो? रामायणमा भगवान श्रीरामले रावणहरूको अन्त्य नगरेको भए धर्म जोगिन्थ्यो? अनि परशुरामले दुष्ट क्षत्रियहरूको अन्त्य नगरेको भए जोगिन्थ्यो आफ्नो धर्म र आफ्नो राष्ट्र? त्यसै कारणले अब हामी गुरुहरूले पनि त्यही धर्मको परिपालन गर्दै हातमा अब माला होइन भाला हुन्छ कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्का रहोस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायण हिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
बेला आइसक्यो। अब पनि नेपाली जनता बाहिर निस्केन भने यो बेथिति, यो अवस्थालाई बदलिनको लागि, यो अवस्थालाई बदलिनको लागि यो व्यवस्था बदलिन पर्नेछ। यो भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई र यो अव्यवस्थित देशलाई सुधार्नको लागि हामीले नारायणहिटीमा फेरि राजालाई बसाउनु पर्ने आवश्यकता छ। यो राष्ट्रमा हामीले यो अवस्था र व्यवस्था बदलिँदैनौँ, यो राष्ट्रको उन्नति र प्रगति हुन सक्दैन। मित्रहरू, 18-20 वर्ष भइसक्यो यो राष्ट्रमा गरिबी, हिंसा र अनियमित रूपले देश चलिरहेको छ। कुनै पनि देशको आयामहरू राम्रोसित चलिरहेको छैन। गरिबीमा देश लिप्त छ, भ्रष्टाचारमा देश लिप्त छ। हाम्रा युवा र युवतीहरूले यहाँ रोजगार नपाएर विदेशमा गएर अर्काको टोयलेट, अर्काको उठ, अर्काको बाथरुम बनाउनु पर्ने र चलाइदिन पर्ने र सफा गरिदिन पर्ने भइरहेको छ। मित्रहरू, यो देशको भविष्य उज्जवल छ, भरपुर भएको यो देश हो। यो देशमा राम्रो नेतृत्व अगाडि आयो भने यो देश 5-7 वर्षभित्रै एउटा विश्वकै सुन्दर र धनाढ्य देश हुन सक्छ। तर त्योभन्दा पहिले यो भ्रष्ट नेताहरूलाई, यो भ्रष्ट सरकारलाई पाखा लगाउनु पर्ने आवश्यकता छ। हामी सबैले नेपालीले महसुस गरिसक्यौँ कि जनताले परिवर्तन खोजेको छ। यो परिवर्तनको हावा चलिसक्यो। यो हावा आधी हुरीमा परिवर्तन हुने भन्दा पहिले म अहिले भएका नेताहरूलाई, अहिले देश चलाएका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, राजासित सहमति गर्ने, आफू पाखा लाग्ने, राजालाई नारायणहिटीमा ल्याउने र राजासहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ। हामी जबसम्म सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य आउँदैन, राजा नारायणहिटीमा बस्दैनन्, हामी यो आन्दोलन चलाइरहेको छौँ। चैतको 15 गते तिनकुनामा हाम्रो दुर्गा प्रसाईजीको नेतृत्वमा संयुक्त जनआन्दोलन जुन भइरहेको छ, नवराज सुवेदीजीको संयोजकतामा, त्यो अभियानले चैतको 15 गते सम्पूर्ण देशवासीलाई आह्वान गरेको छ कि चैतको 15 गते आएर तिनकुनेबाट हाम्रो र्याली सुरु हुन्छ। सबैजनाको सहभागिताको लागि पनि म विनम्र अनुरोध गर्दछु र यति भन्दै म तपाईँहरूलाई एउटा नारा लगाउन चाहन्छु, हाम्रो देश
प्राणभन्दा प्यारो छ।